बिना यो रिटिङ टिङ है रिटिङ टिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ। तेरीमा भुयाइसेलुहरू त्यो त्यसरी त्यो देश बनाउनु गएको कि भुँडी पल्टाउनु गएको? अनि त्यसपछि मैले चाहिँ 2069 सालमा नेपाली लोकतारा टप 10मा मैले पोखराको अडिसनमा पास गरेको थिएँ। तर टप 10मा पुगे पछाडि मलाई त्यहाँ पनि भोटिङ कोड दिएन होइन। त त्यहाँ म दुखेसो पोखाउँदैछु होइन। दुख मलाई एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि उमेश राई फुलन्देको आमा जुन अब त्यो हुनु पाउनु भनेकै म पनि अगाडि बढ्नु हो भन्ने जस्तो हो क्या। जस्तै कि मलाई फुलन्देको आमा भनेपछि याद आयो कि हाम्रो पहिला बाल्यकालदेखि नै फन्नी फन्नी घटना घट्थ्यो क्या। हामी एक दिन चाहिँ नयाँ वर्षमा होइन, नयाँ वर्षमा एउटा अब जस्तै कि पहिला रिलको सिस्टम थियो होइन क्यामेरामा, अनि त्यसपछि 250को हामीले त्यो रिल किन्यौँ क्या। त्यसो भए म चाहिँ रुखमा चढेर सिङ्गल पोज हान्ने भएँ, ऊ चाहिँ त्यो ठुलो ढुङ्गोको चेपमा हान्ने भयो क्या, ढुङ्गोको चेपमा। अनि त्यसपछि उसलाई चाहिँ ठ्याक्क फोटो हान्दाखेरि रेडी भन्नु पर्थ्यो, रेडी भन्दाखेरि नै सलल चिप्लेर झऱ्यो क्या, पछाडि फोटै आएन। त्यति बेला चाहिँ अब राति जग्गे भन्छ, जग्गेमा हामी जस्तै दुई तिनजना साथीहरू मिलेर फुलन्देको आमा हामी केटी भनेर हामी चाहिँ पुरा लोकन्डी भनेर नाच्थ्यौँ क्या।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ हास्य कलाकार हिरण राई हुनुहुन्छ। अहिलेको चर्चित कलाकार फुलन्देकी आमा यानि कि उमेश राईको गाउँको बाल्यकालको एकदम मिल्ने साथी पनि हुनुहुन्छ र उहाँ भर्खरै मात्र अहिले काठमाडौँ आउनुभएको छ र उहाँ खास किन आउनुभयो, के को लागि आउनुभयो, उहाँ के गर्दै हुनुहुन्छ, उहाँको अपकमिङ प्रोजेक्टहरू के छ भन्ने कुराहरू चाहिँ हामी उहाँकै मुखबाट सुन्नेछौँ। अहिले भने म कलाकार हिरण राईलाई आइएमई मिडिया नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ हिरणजी आइएमई मिडिया नेपालमा।
धन्यवाद निशा बहिनी, र आइएमई मिडिया हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि नमस्कार, सेवा भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै बहिनी।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय अहिले प्रयासहरू नै छ होइन, अब सङ्घर्षमै गीत सङ्गीत र एउटा हास्य कमेडी तिर अब यसो कलाकारिता क्षेत्रमै व्यस्त छु बहिनी।
हजुर, तपाईँले अहिलेसम्म कतिवटा टेली सिरियलहरूमा काम गरिसक्नु भएको छ र आगामी कुन कुन टेली सिरियलहरूमा काम गर्दै हुनुहुन्छ?
मैले टेलिसिरियल भन्दा पनि बहिनी होइन, अब जस्तै युट्युब सिरियलहरूमा चाहिँ अलिअलि अभिनयहरू गरेको छु होइन, अनि त्यहाँदेखि अब चाहिँ टेलिसिरियलतिर चाहिँ जानेवाला।
हजुर, अब चाहिँ तपाईँ टेली सिरियलहरूमा जाँदै हुनुहुन्छ।
हजुर।
कतिवटा टेली सिरियलहरूमा काम गर्ने सोच गर्दै हुनुहुन्छ, कतिवटा टेली सिरियलहरू बन्दैछ?
त्यो त अब जस्तै त्यो थाहा छैन होइन, जस्तै कि अब दुईटामा चाहिँ अलि अफरहरू अलिअलि आएको छ होइन, त्यो चाहिँ अब बिस्तारो नै म खेलिसके पछाडि नै म बताउँछु होइन, अब त्यस्तै हो बहिनी।
हजुर, जस्तो कि तपाईँको होइन, अब तपाईँ चर्चित हुनुभएको छ अहिले एउटा बाजेको रोलबाट होइन, जस्तो तपाईँको त्यो बाजेको रोल एकदमै चर्चित भएको थियो, धेरै दर्शक श्रोताहरूले मन पराएको थियो होइन। खास चाहिँ तपाईँ आफैले क्रिएट गर्नुभएको या कसैको नक्कल?
यो खास भन्दाखेरि यो मैले आफ्नो जुन चाहिँ नेचुरल टोन हो खास चाहिँ, तर अलिअलि त्यहाँ कपी छ होइन, जस्तै कि गाउँले बुढा मान्छेको टोन चाहिँ अलिकति मैले कपी गरेर त्यो चाहिँ अलिअलि त्यो त्यस्तै गर्दैछु बहिनी।
हजुर
त्यसले अनि त्यसपछि त्यसलाई नै अब युट्युबहरूतिर अनि त्यहाँदेखि आफैले नै अभिनय गर्दै अनि फेसबुकतिर मार्फत मैले सेयर गर्दै गर्दै लाँदाखेरि अहिले चाहिँ यसरी अब मिडियासम्म होइन, मिडियासम्म मौका पाउँदैछु अब यतिसम्म।
हजुर, जस्तो कि तपाईँ टेलिसिरियलहरूमा त राम्रो कमेडी गर्नुहुन्छ होइन, अब तपाईँ एउटा कमेडियनको रूपमा पनि चिन्नुहुन्छ, साथसाथै तपाईँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ अरे। अहिलेसम्म तपाईँले कतिवटा गीतहरू गाइसक्नु भएको छ, कतिवटा रेकर्ड गरिसक्नु भएको छ, कतिवटा गाउने सोचमा हुनुहुन्छ?
मैले अहिलेसम्म गीतहरू चाहिँ 15-16वटा जति गाइसकेँ होइन, अनि त्यहाँदेखि त्यस्तै अब कोही साकेला गीतहरू, कोही अब त्यस्तै आधुनिक गीतहरू होइन, कोही चाहिँ अब त्यस्तै कमेडी गीतहरू होइन गाएको छु बहिनी।
हजुर, हुन्छ, हामी सुरुमै तपाईँको एउटा कुनै गीत सुनौँ न है।
हुन्छ, ठिकै छ नि।
बिना यो री टिङ टिङ है री टिङ टिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ, रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, अह बिलेन बिलेन बिलेन, फलास फलास फलास, ओ सोल्टी खेल्न जोकोल बिरे, नेपालको धरान हुँदै घुम्न गए चाइना, नेपालको धरान हुँदै घुम्न गए चाइना, गाला चौरी परे पनि मन बुढो भा छैन, भुइँको मोटर गाडी हजुर आकाशैको पिलेन, म त डेन्जर बाउको छोरो धरतीको भिलेन।
कस्तो रमाइलो गीत रहेछ है। जस्तो कि तपाईँले यही गीतमा पनि टाइफुटिङ भन्ने एउटा शब्द निकाल्नुभयो, तपाईँलाई टाइफुटिङ बाजे भनेर पनि चिनिने गरिन्छ। खास तपाईँ कुन सिरियलको यो तपाईँको रोल थियो?
यो टाइफिटिङ बाजे भन्ने चाहिँ खास टाइफिटिङ मामा थियो होइन, अब मामा बाजे एउटै हो होइन। यो चाहिँ अब खास मेरो एल्बमको नामै टाइफिटिङ हो होइन, मैले विमोचन गरेको धरानमा। अनि त्यसपछि त्यसैको अब स्टेज पर्फर्महरू गर्दाखेरि यताउति होइन, अब टाइफिटिङ भन्ने शब्दले त्यहाँ अडियन्सहरू क्रेज भयो। त्यसपछि यता के क्रिएसनमा मैले टाइफिटिङ मामा भन्ने रोल खेल्दाखेरि उहाँ हाम्रो अहिलेको चर्चित हुनुहुन्छ सीता राई र उहाँ मेरो चाहिँ एपिसोडहरू जान्थ्यो होइन, टाइफिटिङ मामा र टाइफिटिङ बुढी माइजू भन्ने खालको एउटा सल्लाह पनि थियो र एक दुई एपिसोडहरू गएको थियो।
जस्तो कि कस्तो प्रकारको रोल थियो तपाईँको, कस्तो खालको हुन्छ नि भूमिका थियो, थोरै त्यही टाइफुटिङ बाजेकै आवाजमा गरेर देखाइदिनुहोस् न।
हुन्छ नि, ठिकै छ। तेरीमा भुइँ सेलुहरू हाम्रो देशमा यो के के भएको, अब राजनीति गर्नेहरू त्यो ठुल्ठुलो नेता बाजेहरू चाहिँ त्यो आफ्नो भुँडी पल्टाउँदै मात्रै कुर्सीमा बसिराखेको छ। अनि तेरीमा भुइँ सेलुहरू त्यो त्यसरी त्यो देश बनाउनु गएको कि भुँडी पल्टाउनु गएको, त्यो अब स्टेजमा गएर त्यो पात्दै छेर्दै पात्दै हग्दै मात्र बसिरहेछ त्यो नेताहरू पनि। अनि फेरि यता हाम्रो त्यो के भन्छ नि अहिले सामाजिक सञ्जालमा आएको मान्छेहरू त्यो मुकुन्डे, त्यो के अरे रवि लामिछाने, अनि सावित्री, अनि त्यो ऋषि धमला, अब यिनीहरूले साँच्चीकै राम्रो काम गर्ने हो भने जनतालाई उचाल्ने थेचार्ने पछार्ने होइन क्या नातिनी। अब उनीहरूले भनेको जनतालाई राम्रो प्राविधिक शिक्षाको लागि एउटा आवाज उठाइदिनु पर्छ, नेपालमा प्राविधिक शिक्षाको आवश्यकता छ, नत्र भने यिनीहरू चारजनालाई मेरो गाउँमा लगेर दुई हल छन् ठ्याक्कै गोरु जस्तो हलोमा नारेर जोतिदिन्छु म।
यस्तो खालको रोल थियो तपाईँको, त्यो टाइफिटिङ बाजेको यस्तो प्रकारको रोल थियो होइन?
हजुर हजुर
जस्तो कि तपाईँ यस क्षेत्रमा, जस्तो कि अब अहिले यो कमेडियन क्षेत्रमै लाग्नु भएको छ, हुन तपाईँ एउटा कलाकार भनेर चिनिन्छ, गीत पनि गाउनुहुन्छ होइन, तपाईँ अब धेरै कमेडीहरू गर्नुहुन्छ, धेरै कमेडी सोहरूमा अब खेलिसक्नु भएको छ, आगामी सोहरूमा खेल्दै पनि हुनुहुन्छ। जस्तो कि तपाईँको कलाकारिता यात्रा कहिलेबाट सुरु भयो?
मेरो कलाकारिता यात्रा चाहिँ अब बच्चापनदेखि नै हो होइन बहिनी। अब जस्तै कि तर अब कतिपय ठाउँमा ग्याप रह्यो, कति ठाउँमा होइन अगाडि बढ्ने मौका पाएँ। मैले सरासर भन्दाखेरि होइन एउटा जुन कि मैले गाउँले जीवनदेखि नै एउटा घाँस दाउरा यता स्कुल प्रावि लेभलदेखि नै हामी त्यो उमेशसँग होइन सँगसँगै हाम्रो कलाकारिता यस्तो थियो। अनि त्यसपछि कलाकारिता क्षेत्र जस्तै कि हामीले क्लबमा पनि भूमिका हामीले 5 वर्ष मिरमिरे सांस्कृतिक क्लब निभायौँ। त्यसपछि हामीले त्यो क्लब चलाइसके पछाडि पढ्ने सिलसिलामा हामी धरान र इटरी सहर झऱ्यौँ, धरान इटरी। त्यसपछि चाहिँ अब सङ्गीतहरू सिक्ने मौका पाइयो, त्यसपछि यताउति त्यो होइन स्टेज पर्फर्म गर्ने मौका पाइयो, अनि एल्बम पनि निकालियो। अनि त्यसपछि मैले चाहिँ 2069 सालमा नेपाली लोकतारा टप 10मा मैले पोखराको अडिसनमा पास गरेको थिएँ। तर टप 10मा पुगे पछाडि मलाई त्यहाँ पनि भोटिङ कोड दिएन होइन, त त्यहाँ म दुखेसो पोखाउँदैछु होइन, दुःख पनि लाग्छ अहिले, भोटिङ कोड दिएन। पछाडि क्रिएटिभ ब्रोडकास्टिङ मिडिया भन्नेले गरेको थियो। अनि त्यसपछि यता फेरि नेपाली स्वर सङ्ग्राम काठमाडौँ भेट्न आएँ। त्यसपछि छनौट हुँदै आए पछाडि मैले टप 60मा पुग्ने बेलामा फेलै भएको स्वर सङ्ग्राममा चाहिँ। अनि यता इमेज लोक कलाकारमा पनि होइन, अब जस्तै कि मैले लोकगीत गाउँदै गाउँदै गर्दाखेरि अहिले चापेटीका आमा छ नि, अब चापेटीका आमा पुष्पाञ्जलीहरूसँग हामी सँगसँगै धरानबाट अडिसन दिएर यता हामी आयौँ, ए सरी म आएँ। त्यसपछि यहाँ आए पछाडि मैले छनौट हुँदै हुँदै गएँ टप 25।
चाहिँ मैले जुन चाहिँ रिजल्ट पाउनु पर्थ्यो मैले त्यो पनि पाइनँ रिजल्ट, किन हो कसो भन्ने कुरामा पछाडि मैले फोन गर्दाखेरि ए सरी है भाइ मात्र भन्नुभयो, तर मैले केही पनि बुझिनँ। त्यहाँ पनि यस्तै यस्तै स्ट्रगलहरू छ होइन। अनि त्यहाँदेखि त्यहाँ पनि अब पास फेल केही पनि थाहा भएन इमेज लोक कलाकारमा।
जस्तो कि यहाँ राम्रोको भन्दा हाम्रोको बाहुल्यता बेसी भएको कारण पनि यस्तो भएको हुनसक्छ होइन। जस्तो कि तपाईँ त भोजपुरमा जन्म भएर अहिले कलाकार क्षेत्रमा अहिले काठमाडौँमा आएर सङ्घर्ष गरिरहनु भएको छ होइन। अहिलेको चर्चित हास्य कलाकार भनौँ होइन, अहिले फुलन्देकी आमा उमेश राई हुनुहुन्छ, तपाईँको बालकालको होइन, बाल्यकालको साथी हुनुहुन्छ, एकदम मिल्ने साथी हुनुहुन्छ। जस्तो कि उहाँ अहिले हास्य कलाकारिता क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ होइन, धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ, उहाँको क्रेज धेरै छ होइन। जस्तो कि उहाँ अहिले यति धेरै चर्चा बटुलिरहनु भएको छ, आफ्नो साथीले यति धेरै चर्चा बटुलिरहँदा, यति धेरै हुन्छ नि दर्शक श्रोतामा चिनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदमै खुसी लागिरहेछ, किन भन्दाखेरि उमेश राई फुलन्देको आमा जुन चाहिँ अहिले उहाँको क्रेज, उहाँको जस्तै कि कलाकारिता क्षेत्र अगाडि बढेको छ नि, अब त्यो हुनु पाउनु भनेकै म पनि अगाडि बढ्नु हो भन्ने जस्तो हो क्या। जस्तै कि मलाई फुलन्देको आमा भनेपछि याद आयो कि हाम्रो पहिला बाल्यकालदेखि नै फन्नी फन्नी घटना घट्थ्यो क्या।
हजुर, ल आज सुनाइदिनुहोस् न, तपाईँहरू बाल्यकालमा के गर्नुहुन्थ्यो, कस्तो कस्तो प्रकारको फन्नी अब कुराहरू गर्नुहुन्थ्यो होला होइन, एक्टिङहरू गर्नुहुन्थ्यो होला, बाल्यकालको केही फन्नी फन्नी घटनाहरू आज सुनाइदिनुहोस् न।
ठिक छ, म दुई तिनवटा सुनाउँछु। अब हामी जहिले पनि अब स्कुल घोडेटार होइन जान्थ्यौँ, जब कि शङ्खरानी भन्ने गाउँमा थियो, त्यहाँ प्रावि, त्यसपछि सिन्राङ भन्ने गाविसमा थियो निमावि पढ्यौँ, त्यसपछि घोडेटारमा पढ्यौँ। त्यति बेला हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि स्कुल जाँदाखेरि होइन जहिले पनि पढ्दै जाने, अनि त्यसपछि त्यो फन्नी इन्टरटेनमेन्ट गीतहरू गाउँदै जाने, अनि अचानक हाम्रो झगडा हुन्थ्यो। कहिले झगडा हुँदाखेरि हामी कुटाकुट होइन, कहिले पनि पछार्ने होइन, पक्रेर पछार्ने होइन, कुटाकुट पनि होइन, हामी खालि चिमट्ने क्या, एक आपसमा चिमट्ने। अब मेरो पनि हातमा अलिकति दाम छ होइन, उसको पनि अलिकति यस्तोमा कि दाम छ हातमा, त्यो जहिले पनि चिमट्ने।
जिस्किँदा चिमर्दै
अनि त्यसपछि हामी एक दिन चाहिँ नयाँ वर्षमा होइन, नयाँ वर्षमा एउटा अब जस्तै कि पहिला रिलको सिस्टम थियो होइन क्यामेरामा, अनि त्यसपछि 250को हामीले त्यो रिल किन्यौँ क्या। त्यसपछि त्यो क्यामेरा अरूलाई भाडामा मागेर हामी सङ्खाम भन्ने पहाड गएका थियौँ क्या। त्यसपछि हाम्रो जस्तै कि कति 6-6 पिस हाम्रो फोटो चाहिँ अब खिच्ने, एउटा भागबन्दा लाउने, बराबर पैसा निकालेर त्यो थियो सिस्टम। पछाडि चाहिँ जब उमेशहरूसँग हामीले त्यहाँ सङ्खाम डाँडामा सेल्फी फोटो खिच्दाखेरि जब म चाहिँ रुखमा चढेर सिङ्गल पोज हान्ने भएँ, ऊ चाहिँ त्यो ठुलो ढुङ्गोको चेपमा हान्ने भयो क्या, ढुङ्गोको चेपमा। अनि त्यसपछि उसलाई चाहिँ ठ्याक्क फोटो हान्दाखेरि रेडी भन्नु पर्थ्यो, रेडी भन्दाखेरि नै सलल चिप्लेर झऱ्यो क्या, पछाडि फोटै आएन। अनि मेरो पालो फेरि माथि आयो, म चाहिँ सल्लाहको रुखमा चढ्ने भएँ। अनि यो औँला यस्तो पहिला सेल्फी यस्तो थियो नि त, म चाहिँ यो पोजमा खिच्ने भएको सल्लाहको हाँगै भाँचेर गर्लम्ब भुइँमा, अनि फोटो आएन त्यसको नि।
त्यो पोजमा खिच्नुहुन्थ्यो, त्यसको पनि फोटो आएन।
अनि त्यो त्यस्तो याद छ। अनि हामी खेतालो गोठालोहरू होइन यताउति गर्थ्यौँ सँगै, त्यो चिजहरू चाहिँ हामीलाई जस्तै मलाई जस्तै फिल हुन्छ र हाम्रो भेट भएको बेला जहिले पनि त्यस्तै मात्रै कुरा हुन्छ, हाम्रो फन्नी कुराहरू मात्रै।
जस्तो कि तपाईँको एकदम मिल्ने साथी हुनुहुन्छ फुलन्देकी आमा उमेश राई होइन, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो पहिला होइन, के कस्तो खालको प्रकारको अब हुन्छ नि, सानैदेखि त्यस्तै खालको फन्नी हुनुहुन्थ्यो या पछि आएर यस्तो फन्नी हुनुभएको हो कि कस्तो प्रकारको हुनुहुन्थ्यो?
उमेश फुलन्देको आमा पहिला पहिला नै फन्नी थियो। जस्तै कि दुःख सुखमा होइन हाम्रो त्यस्तै अब जीवन चल्थ्यो होइन। त्यसपछि त्यति बेला चाहिँ उमेश फन्नी नै भनौँ। अब हामी खेतालो जाने, जहिले पनि गीत गाउने नाच्ने थियौँ। अनि त्यसपछि त्यो के भन्छ बिहे हुन्थ्यो नि गाउँमा, त्यति बेला अब जस्तै राईको त एउटा लोकोन्डी भन्छ, त्यस बेला अब बेहुला घरबाट बेहुली घरमा माग्नु आयो केटी, त्यति बेला चाहिँ अब राति जग्गे भन्छ, जग्गेमा हामी जस्तै दुई तिनजना साथीहरू मिलेर फुलन्देको आमा हामी केटी बनेर हामी चाहिँ पुरा लोकन्डी बनेर नाच्थ्यौँ क्या। त्यो त्यति बेलाको क्षणहरू तिनीहरू। अनि त्यसपछि त्यो पनि एउटा फन्नी भयो। अनि त्यहाँदेखि अर्को चाहिँ अब जस्तै जता पनि हामी चाहिँ उफ्रिने चकचक गर्ने यताउति त्यो अनि गर्ने क्या, त्यसो त्यो फन्नी नै थियो उमेश। अब जस्तै जहिले पनि त्यो ऊ पनि ऊ त्यस्तै थियो क्या, फन्नी नै जहिले पनि मनमा। म चाहिँ जहिले पनि गहिरो सोच्थेँ स्वभावको थिएँ, अनि उसलाई जहिले सम्झाउँथेँ चकचक गर्दाखेरि म। अनि त्यसपछि मैले उसलाई सम्झाउँदाखेरि उसले फन्नी तरिकाले नै फेरि कमेडी स्टाइलबाट झुक्काएर परदेखि हान्ने के गर्ने गर्थ्यो क्या पहिल्यै।
हजुर, एकदम रमाइलोसँग बिताउनु भयो बाल्यकाल होइन, एकदम मिल्ने साथी हुनुहुन्थ्यो। जस्तै कि अहिले अब हुन्छ नि उहाँ एकदमै चर्चित हुनुहुन्छ होइन, उहाँको अब कला हुन त तपाईँसँग पनि कला सबै थोक छ, तर पनि अब तपाईँको साथी उमेश राई एकदमै अहिले चर्चित हुनुहुन्छ, सारा दर्शक श्रोताले चिन्नुहुन्छ। तपाईँ चाहिँ खास अब आफ्नो साथी चर्चित भइरहँदा होइन, तपाईँ चाहिँ खास के कारणले पछि परे जस्तो लाग्छ?
म के कारणले पछि परेँ भन्ने कुरामा चाहिँ होइन, अब जस्तै उमेशसँगको प्रसङ्गमा होइन, अब जस्तै हामीले सँगसँगै अब जस्तै हामीले कलाकारिता सुरु गऱ्यौँ, तर म अलि पछि रहेँ। किन भन्दाखेरि म चाहिँ अब जस्तै सुनसरी जिल्लामा अब ब्याचलर पढ्न झरेँ, त्यति बेला सङ्गीत सिक्ने क्रममा थिएँ होइन। अनि त्यति बेला चाहिँ 2-3 वर्ष एउटा किराँत राई सांस्कृतिक कलाकार सङ्घमा सचिव भएँ क्या। त्यस बेला संस्थातिर नि ध्यान दिनुपर्ने अलिअलि, अनि त्यता बिजी भएँ। अनि त्यसपछि यता घरि अब त्यस्तै घरतिर जानुपर्ने, अलिअलि काम गर्नुपर्ने, त्यस्तो त्यस्तो हुँदाखेरि काठमाडौँ आउनु पाइएन होइन। त्यसपछि अब जस्तै उमेश चाहिँ अब उता के भन्छ विदेश गयो क्या। अनि त्यसपछि विदेश गए पछाडि उसले चाहिँ अब जस्तै फ्री टाइममा मोबाइलदेखि नै उसले आफ्नो फेसबुकमा होइन कुनै कुनै क्यारिकेचरहरू गर्दै पुरा फेसबुकमा सेयर लिङ्क हान्थ्यो होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो गर्दै उसको चाहिँ अगाडि अगाडि भ्युवर्स भए पछाडि ऊ चिनियो, पछाडि चाहिँ ऊ अगाडि सजिलो तरिकाले मिडियाको क्षेत्रबाट ऊ तानियो होइन। अनि त्यसपछि उसको नि अब विभिन्न दुःख कष्टहरू उसको नि छ। अनि त्यसपछि मेरो अब यता आफ्नो पढाइ पनि फेरि डिप्लोमाको सक्नु पर्थ्यो उता धरानमा होइन, महेन्द्र क्याम्पसमा। अनि त्यसपछि अलिअलि त्यसरी टाइमहरू बिचबिचमा ग्याप भयो बहिनी,
यसको मतलब तपाईँले आफ्नो पढाइ कलाकारिता सँगै लाउन सक्नु भएन, पढाइलाई पनि साथ दिनुपर्ने थियो अनि सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो र त्यस कारणले गर्दा कलाकारितालाई अगाडि बढाउन सक्नु भएन।
सकिएन भन्दा पनि किराँत कलाकार सङ्घमा चाहिँ अब कलाकारिताकै क्षेत्र थियो, तर अलिकति संस्थालाई पनि अलिअलि ध्यान दिनुपर्ने, यसरी खुलेर सिङ्गल चाहिँ जानु नसकिने त्यो अवस्था थियो। अनि यता हाम्रो के भन्छ अन्य विभिन्न विविध कारणले अनि त्यसपछि चाहिँ अब काठमाडौँमा आउने प्रयास गरियो र आइँदैछ गइँदैछ। अब त्यस्तै अहिले चाहिँ पहिलाको भन्दा धेरै ठिक छ।
अहिले तपाईँ अब कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ होइन, जस्तो कि अहिले उमेश राईसँग फुलन्ते क्यामसँग भेटघाट हुन्छ या हुँदैन, या उसले अब अहिले अब म चर्चामा आइसकेँ अब के साथीहरू भेट्ने जस्तो कुराहरू गर्नुहुन्छ या भेटघाट गरिरहनु भएको छ?
अहिले भेटघाट हुन्छ, तर अब त्यति नै अब हुन त अब आफ्नो बिजी होइन, उसको धेरै बिजी छ होइन, त्यसले गर्दाखेरि त्यति भेट हुँदैन। अब अहिले हाम्रो भेट्ने कुरा चाहिँ छ होइन,
भेट्दाखेरि पनि पहिलाको जस्तै एउटा हुन्छ नि साथीको नाता पहिलाको जस्तै छ या अब फरक भयो, फरक छ, कस्तो छ?
हामी भेट्दा त पहिलाकै जस्तो फन्नी कुरा गर्ने, पहिलाको त्यो जुन जुन अवस्थामा त्यो कुराहरू थियो नि त्यो चिजहरूलाई गर्ने, खोतल्ने, हाँस्ने, यस्तै मात्र हुन्छ हाम्रो।
जस्तो कि अब तपाईँ पनि एउटा कलाकार क्षेत्रमा केही गर्छु, सङ्घर्ष गर्छु, अब दर्शक श्रोतामा चिनिन्छु भनेर आइरहनु भएको छ होइन। अब तपाईँको अपकमिङ योजनाहरू के छ, के गर्दै हुनुहुन्छ होइन? अब यस क्षेत्रमा धेरै गाह्रो छ, सङ्घर्ष भन्ने कुरा छँदैछ होइन, सङ्घर्ष नगरी कोही पनि अघि बढेको हुँदैन। अब उमेश राईको पनि सङ्घर्ष छ होइन, सङ्घर्ष गऱ्यो उहाँ यहाँसम्म आइपुग्नु भएको छ र तपाईँले पनि अब दर्शक श्रोतामा चिनिनको लागि सङ्घर्ष गरिरहनु भएको छ होइन, दुःख गरिरहनु भएको छ। तपाईँको के छ अपकमिङ प्रोजेक्टहरू के छ, के गर्दै हुनुहुन्छ?
अपकमिङ प्रोजेक्टहरू मेरो यस्तै छ, अब जस्तै प्रयासमा छु होइन, अब गर्ने प्रयासमा र गरिरहेको छु, अहिले कन्टिन्यू दिइरहेको छु। अब मेरो अब सिङ्गिङ प्र्याक्टिसहरू पनि आफै नै गरिरहन्छु। अनि त्यो के भन्छ आफ्नो कमेडियन आफ्नो स्टाइलले चाहिँ त्यो पनि अब सरासर मैले गरिरहेको छु आफ्नो फेसबुक मार्फत, आफ्नो आफ्नै घर के अरे रुममा प्र्याक्टिस होइन। अनि यता कुनै कुनै मिडियाहरूमा होइन, जस्तै कि आज यो आइएमई मिडियामा ल्याउनु भयो, यहाँ पनि मैले थोरै बोल्नु पाएँ। अनि यता अरू मिडियाहरूतिर नि बोलाउनुहुन्छ, त्यहाँ गएर।
जस्तो कि होइन अहिले कमेडी गर्ने गीत गाउनेहरू धेरै प्रशस्त भेटिन्छ होइन, अब दर्शक श्रोतामा चिनिनको लागि चाहिँ केही फरक किसिमको केही फरक शैलीको दिनुपर्ने हुन्छ भन्छन् होइन। जस्तो कि अब सबैले अहिले त गीत गाउने धेरै छन्, कमेडी गर्ने धेरै छन् होइन, अब ठाउँ ठाउँमा गल्ली गल्लीमा गाउँ गाउँमा भेटिन्छन् आजकल होइन, तर केही फरक दिनुपर्छ, केही फरक दियो केही चर्चित भइन्छ भन्ने एउटा सबैको कन्सेप्ट पनि छ होइन, गरी पनि रहेका छन्। तपाईँले चाहिँ त्यस्तो के फरक दिउँ भन्ने सोच गर्नुभएको छैन?
यो एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन बहिनी। अब यो कमेडियन र कलाकारहरू थुप्रै छन् हाम्रो नेपालमा होइन, विश्वमै छ, तर नेपालमा पनि धेरै उत्पन्न भयो, यो हुनु पनि पर्छ होइन। जस्तै कि यो फरकपन चाहिँ हुनैपर्छ। अब जस्तै कि सबैले एउटै क्यारेक्टर किन गर्ने भन्ने होइन, जस्तै मैले बुढोको रोल किन गर्दैछु भन्दाखेरि एक्स्ट्रा बुढोहरूलाई पनि एउटा इन्टरटेनमेन्ट चाहिन्छ र सबैको ठाउँमा यो बुढोहरूको कुरा म्याच खान्छ क्या। हरेक कुरामा हरेक गाउँ गाउँमा बुढाहरू फन्नी हुन्छ, बुढो मान्छेहरू बुढी मान्छेहरू। अब जस्तै कि अनि यो अब यो सन्दर्भमा चाहिँ त यो हाम्रो नेपालको सन्दर्भमा पनि कमेडी क्षेत्रमा अगाडि बढ्नु राम्रो छ। किन भन्दाखेरि हास्य व्यङ्ग्य यस्तो गीत सङ्गीत सबैलाई चाहिन्छ सजीवहरूलाई। र भर्सक हाम्रो देश नेपाल मात्र नभएर विश्वमा अहिले मान्छेहरू धेरै तनावमा छन् क्या, धेरै तनावमा छ। कोही के समस्याले, कोही कता के भइरहेछ, वास्तवमा के छ तिनीहरूको स्थिति, दुःखको सुखको के छ होइन, एकान्त फिल हरेक कुरा हुन्छ। तर अहिलेको यो के भन्छ नेट सिस्टमले गर्दाखेरि यो कलाकारिता क्षेत्रको यो जुन नयाँ खालको एउटा कुराहरू आउँछ, यो चिजले चाहिँ गर्दाखेरि उता उनीहरूले त्यो यो इन्टरटेनमेन्टहरू हेर्नु पाउँदाखेरि उनीहरूको मस्तिष्क पनि त राम्रै हुन्छ होइन, स्वास्थ्यलाई पनि राम्रै हुन्छ भन्ने हिसाबले पनि एउटा जानुपर्छ।
हुन्छ, अब अहिले चाहिँ हामी तपाईँकै एउटा भूमिकामा होइन, बाजे र नातिनीको रोल भएर हामी थोरै कुराकानी गरौँ होइन, दर्शक श्रोताहरूलाई पनि थोरै इन्टरटेनमेन्ट दिउँ है। ल हुन्छ, म सुरु गर्छु है। बाजे के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु नातिनी, वयस छँदा हल्लियो हल्लियो बुढो भयो डल्लियो।
अनि के छ तपाईँको खबरहरू? जाडो मौसममा के गरिरहनु भएको छ? अनि जाडो मौसम छ, चिसो चिसो छ, यस्तो पातलो लुगा लाएर बस्नु भएको छ, लुगा किन बाजे लुगा नलाउनु भएको कि तपाईँको यो बडी देखाउनु भएको?
अब बुढो मान्छे पनि तन्नेरी जवान आउँदो रहेछ, फेसन हो नि यो नातिनी, के गर्नु त।
अनि भनेपछि ज्यान बुढो भए पनि मन बुढो भएको छैन?
मन बुढो हुँदैन कहिले पनि, ज्यान त बुढो भइहाल्छ नि।
अनि अब अहिले त यस्तो हुनुहुन्छ, जमानामा कस्तो हुनुहुन्थ्यो होला है बाजे?
जमानामा त टल्किँदै थियो नि। अब यो के अरे रङ्गशालामा उभिँदाखेरि त नि 50 जना तरुनीहरू त म टल्केको देखेर पुक्लुक्कै ढलेको पो त नातिनी।
ल बाजे, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन। अब हामी जाँदा जाँदै तपाईँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त भनिदिनुहोस् त बाजे।
दर्शक श्रोताहरूलाई म के भन्छु भने यो आइएमई मिडियालाई चाहिँ नि तपाईँहरूको चाहिने 1 करोड सब्सक्राइब पुऱ्याइदिनु होला। यहाँ हामी यो के अरे निशा बहिनीसँग बोल्दाखेरि केही कमी कमजोरी भयो भने फेसबुकदेखि बक्सिन हान्नु होला, हामी कमेन्ट गर्नुहोला सल्लाह सुझावको लागि हामी आभार छौँ र धन्यवाद भन्दै यहाँ क्यामराम्यान ह्यान्डसम विनोद राईलाई पनि म धन्यवाद दिन चाहन्छु, नातिलाई, अनि यता हाम्रो नातिनी अब निशालाई पनि धन्यवाद भन्दै अब धेरै अबेला भयो, अब गोठालो जानुपर्ने, नातिनी मलाई बिदा देऊ।
ल ल बाजे, मैले तपाईँलाई थोरै भुलाइदिएँ, तपाईँको बाख्राले भैँसीले बाली खाइसक्यो होला, नरिसाइकन ल अब बिस्तारै जानुहोस् है।
हुन्छ हुन्छ, ल म गएँ नातिनी।
हस् त बाजे।